नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, पोल्ट्री नेपाल टिभी सधैँ किसान साथीहरूको समस्यालाई उजागर गर्छ, किसान साथीहरूको समस्यालाई बुझेर सम्बन्धित निकायमा पुगाउने प्रयास गरिरहेको छ। र त्यसै गरी किसान साथीहरूको एउटा समस्या के थियो कि किसान साथीहरूले चल्ला गुणस्तरको पाउनु भएन भनेर पनि समस्या थियो। हामीले किसान साथीहरूको समस्यालाई सधैँ बुझेर त्यसमा कसरी हुन्छ परिवर्तन ल्याउने प्रयास गरिरहेका छौँ। त्यसै गरी तपाईँले भिडियोमा यहाँ हेर्न सक्नुहुन्छ, यो हो जुन तपाईँ अहिले लोकल व्यवसायी रूपमा पालिने लोकल चल्ला जुन आइरहेको छ पोल्ट्री नेपाल टिभी मार्फत, त्यसको माउ भाले पोथी माउ भालेहरू हुन्। यस्तै भालेहरू पछि तपाईँले चल्ला लिएर पालिसकेपछि यस्तै भाले नै हुन्छन्। यो त अब तपाईँको हेर्नु भने 7-8 महिनाको 6 महिना कटेको भालेहरू नै हुन् र तपाईँहरूले लगभग 4 महिना पाल्दाखेरि एकदमै राम्रो हुन्छ। यस्तै लुक ल्याउनको लागि तपाईँले 5 महिना पाल्नु पर्यो, तर हामीले 4 महिना पालेर चाहिँ बजारमा बेच्ने योग्य हुन्छ। र धेरै किसान साथीहरूले जिज्ञासा गर्नुभएको थियो कि तपाईँले जुन चल्ला हामीलाई पठाउनुहुन्छ त्यसको माउ भाले पोथीहरू कस्तो हुन्छन् भनेर देख्ने जिज्ञासा गर्नुभएको थियो। कतिपयलाई मैले पर्सनली भिडियो पनि सेयर गरेर सक्दोसम्म चाहिँ सम्पूर्ण किसान साथीहरूलाई स्पष्ट रूपमा भिडियोमा नै देखाऊँ भनेर आज यो भिडियोमा ल्याएको छु। यही नै हो प्यारेन्ट माउ भाले पोथीहरू। हामीले यिनीहरूलाई यो तरिकाले राखिएको हुन्छ कि यसबाट राम्रो गुणस्तरको चल्ला निस्कियोस्। यो तपाईँको नर्मल प्यारेन्ट होइन, फेरि नर्मल जुनसुकै चल्लालाई लिएर राखिएको होइन, एकदमै राम्रो ए ग्रेडका माउ भाले पोथीहरू हुन्। भालेहरू त्यही अनुसारको हामीले सिलेक्ट गरेका छौँ। लगभग 2 किलो 800 3 किलोको भालेहरू छन्। यसबाट निस्केका चल्लाहरू पनि त्यही अनुसारको वेट हुन्छ कि बजारमा तपाईँले चल्ला लिनुहुन्छ 1 किलो 500-600 भन्दा आइरहेको छैन भनेर कम्प्लेन गर्नुहुन्छ। यसबाट निस्केका चल्लाहरू माउ भालेहरू नै तपाईँको 2 किलो 800 3 किलोका छन्। यसबाट निस्केका चल्लाहरू तपाईँको लामो समय पाल्नुभयो भने त माउ जत्रै हुन्छन्, तर तपाईँले 4 महिना पाल्दा चाहिँ 2 किलो 1-200 तपाईँको 300सम्म आउँछ कि तपाईँको 4 महिना पाल्दाखेरि चाहिँ। हो, यस्तै गुणस्तरको चल्ला हामीले प्रोपर भ्याक्सिन गरेका छौँ, माउहरूमा राम्ररी भ्याक्सिन लगाएका छौँ कि यस भ्याक्सिन कुनै पनि माउहरूमा लागेको रोग नलागोस्, एकदमै स्वस्थ रहन् माउ। किनभने माउमा रोग लाग्यो भने अन्डामा रोग जान्छ, अन्डामा रोग छ भने चल्लामा रोग हुन्छ, चल्लामा रोग छ भने तपाईँको खोरमा रोग पुग्छ कि। हो, त्यही भएर प्यारेन्टलाई प्रोपर समय समयमा भ्याक्सिन लगाइन्छ हामीले। र यसबाट जुन चल्ला निस्किन्छ त्यो दिनमा पहिलो हामीले म्यारेक्सको भ्याक्सिन लगाइन्छ। त्यो रोग पनि तपाईँको खोरमा देखाइ पर्न सक्छ, त्यही भएर हामीले चल्लामा लगाइन्छ र तपाईँहरू ठाउँ पुगाइन्छ कि। धेरै तपाईँको उ छ प्यारेन्ट पाल्नको लागि हामीले 6 महिना पाल्नुपर्छ। पहिला 6 महिना पालिसकेपछि बल्ल सुरु गर्छ अन्डा, त्यसपछि 7 महिनामा अन्डाको साइज आउन टाइम लाग्छ, सानो अन्डा हालिँदैन। त्यसपछि 7 महिना पालिसकेपछि बल्ल तपाईँको अन्डा हेचमा जान्छ। हेचमा गइसकेपछि 100मा 100% चल्ला निस्किँदैन। चल्ला निस्किसकेपछि पनि 100 जति चल्ला निस्केको छ त्यसमा ग्रेडिङ हुन्छ। कुनै तपाईँको चल्लाहरू अपाङ्ग आउन सक्छ, कुनै केही नपुगेको आउन सक्छ, ग्रेडिङ गरिन्छ र त्यसमा भ्याक्सिन लगाएर तपाईँहरू पुग्छ कि। त्यति यसमा चाहिँ काम गरिएको हुन्छ। र बजारहरूमा धेरै तपाईँहरूले कतै भेट्नुभएको होला सस्तो सस्तो चल्लाहरू छ। त्यो भनेको तपाईँको हामीबाट जुन चल्ला लगिन्छ नर्मल प्यारेन्ट जस्तो सुकै अन्डा पार्यो त्यही अन्डालाई हेज गरेर बिना भ्याक्सिनेसनको तपाईँको हठा पुगिरहेको छ भने त्यो तपाईँहरूठाउँ रोग पुगिरहेको छ कि। त्यही भएर हामी पोल्ट्री नेपाल टिभीले चाहिँ किसान साथीहरूको समस्या बुझिरहेको छ र समस्यालाई समाधान गर्नको लागि किसानहरूको समस्या मेन के थियो कि कुखुराको वेट आएन, 1 किलो 500-600 आइरहेको थियो। हामीले अहिले ब्रिड उत्पादन गरेका छौँ। 4 महिनामा 2 किलो नर्मल हेर्ने भने 2 किलो 1 200 300सम्म आइरहेको छ र 4 महिनामा एकदमै राम्रो लुक पनि आइरहेको छ। स्युट समयमा आउने, पुच्छर समयमा आउने भइरहेको छ र व्यावसायिक रूपमा किसान साथीहरूले अहिले राम्रो गरिरहनु भएको छ। यो ब्रिडले गर्दा बिचमा तपाईँको ब्रिड खस्किएको थियो, हामीले यसलाई सुधार गरेका छौँ। यदि हजुरहरू पनि लोकल कुखुरा पाल्दै आइरहनु भएको छ र लोकल कुखुरामा राम्रो वेट आइरहेको छैन, लोकल कुखुरा पालनबाट नाफा लिन सकिरहनु भएको छैन, नयाँ किसान साथीहरू हुन्छ लोकल कुखुरा पालन गर्न सोचिरहनु भएको छ भने यदि हजुरहरूलाई नेपालको जुनैसुकै ठाउँमा पनि यस्तै गुणस्तर प्यारेन्टबाट उत्पादन भएको यदि चल्ला हजुरहरूलाई चाहिएको छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्र नभई कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी गराउँछौँ। यदि हजुर नयाँ हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप मार्फत तपाईँले सम्पूर्ण कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। केही नबुझेको कुरा, नजानेको कुरा तपाईँले वाट्सएप मार्फत पनि सोध्न सक्नुहुन्छ, डाइरेक्ट फोन कल गरेर पनि सोध्न सक्नुहुन्छ। यदि साथीहरू हजुर पनि व्यावसायिक रूपमा लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने यदि हजुरलाई चल्ला चाहिएको छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नेपाल अधिराज्यभरि नै डेलिभरीको सुविधा गरिनेछ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।